साथी हो नमस्ते, स्वागत छ मेरो शेर छेत्री च्यानलमा। साथी यदि तपाईँ साउदी अरेबियामा हुनुहुन्छ, छुट्टी जाँदै हुनुहुन्छ या जाने प्लानिङमा हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। भिडियो तपाईँ लास्टसम्म हेर्नुहोला अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सानो रिक्वेस्ट छ, यदि तपाईँले फेसबुकदेखि हेर्दै हुनुहुन्छ फलो गरेर जोडिनु होला, यदि तपाईँले युट्युबदेखि हेर्दै हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनु होला, ताकि हजुर समक्ष मेरो भिडियो सजिलैसँग पुगोस् र मलाई अरू भिडियो बनाउन ऊर्जा मिलोस्। मैले यस्तै इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु र यदि तपाईँको साथीहरू जाँदै हुनुहुन्छ या जाने प्लानिङमा हुनुहुन्छ भने यो भिडियो सेयर गरिदिनु होला ताकि साथीलाई केही हेल्प मिलोस्। बाँकी तपाईँको व्यक्तिगत विचार। र जति पनि साथीहरू मेरो फेसबुकमा युट्युबमा जोडिनु भएको छ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। हजुरहरूको माया साथ र सपोर्ट सदैव रहिरहोस्, हजुरको सदैव भलो होस्। साथी हो अब लागौँ भिडियोतिर। तपाईँ यदि साउदी अरेबियादेखि छुट्टी जाँदै हुनुहुन्छ या जाने प्लानिङमा हुनुहुन्छ भने तपाईँ अब सावधान रहन आवश्यक छ। तपाईँको सानो गल्तीले तपाईँलाई नै धेरै ठुलो समस्या हुनेछ। यहाँनिर म तपाईँलाई कुरा गर्छु, योभन्दा पहिलाको रुल्स के थियो र अबको रुल्स के छ, यो तपाईँले ध्यान दिएर सुन्नुहोला। योभन्दा पहिलाको रुल्स के थियो भने जो व्यक्ति साउदीदेखि छुट्टी जान्छ, यदि त्यो व्यक्ति आउन नचाहेको खण्डमा या नआएको खण्डमा या कुनै पनि कारणवश आउन सकेन भने अरू कम्पनीमा आउनलाई साउदी अरेबियामा 3 साल वेट गर्नु पर्थ्यो भने सोही कम्पनीमा आउनलाई त्यसले नयाँ भिसा पठाएको खण्डमा या उसले फाइन पे गरेर डेट बढाएको खण्डमा सजिलैसँग आउन सक्थ्यो, त्यसमा कुनै पनि रोकावट थिएन। तर अब यहाँनिर रुल्स चेन्ज भइसकेको छ। के छ भने तपाईँले अब ध्यान दिएर सुन्नुहोला है। जस्तो कि तपाईँको छुट्टीको डेट सकिएको 60 दिनसम्म उसले डेट बढाइदिएन भने तपाईँको नयाँ भिसा पठाएर पनि तपाईँ आउन सक्नुहुन्न, तपाईँको डेट उसले बढाइदिएर पनि तपाईँ आउन सक्नुहुन्न, किनकि बढाउनै मिल्दैन, त्यो अटोमेटिक फेरि नआएको भन्ने क्याटेगोरीमा गइहाल्छ। यो तपाईँ यदि आउँदै हुनुहुन्छ या तपाईँ जाँदै हुनुहुन्छ भने यो तपाईँले ध्यान दिनुहोला। जस्तो कि तपाईँलाई म सिम्पल तरिकाले भनेर सिकाउँछु। जस्तो म सपोज गर्नुहोस् 4 महिनाको छुट्टीमा गएँ, मेरो कम्पनीले भनेको छ, तर मेरो कम्पनीले छुट्टी लगाएको छ 2 महिनाको, तर म त 4 महिना भनेर ढुक्क भएर बस्छु। तर अब 4 महिना ढुक्क भएर बसिसकेपछि 2 महिनामा त डेट सकिन्छ, तर त्यो कम्पनीले तपाईँको डेट बढाएन, 60 दिन क्रस भयो मेरो भनिसकेपछि म नआउन पाउने भएँ, उसले फेरि बढाउन नसक्ने भयो। 60 दिनभित्र चाहिँ बढाउन सक्छ सजिलैसँग, 60 दिनभित्रको डेट बढाउन सक्छ उसले सकेको खण्डमा पनि। तर यदि 60 दिन क्रस भइसक्यो, कम्पनीले बढाइदिएन भने त्यसपछि फेरि तपाईँ साउदी अरेबिया आउनलाई 3 साल वेट गर्नुपर्छ। त्यो भएर अब ध्यान दिनुहोला, तपाईँले चेक गर्नुहोला तपाईँको कहिले छ डेट, कतिसम्मको डेट छ। यदि तपाईँको सकिएको डेट छ भने तपाईँले कपिललाई भन्नुहोस्, हेर मेरो डेट बढाइदिए, यस्तो यस्तो रुल छ भनेर भन्नुहोस्, किनकि यस्तो चिजमा साउदीहरू त्यति इन्ट्रेस्ट पनि देखाउँदैन र त्यति थाहा पनि हुँदैन तिनीहरूलाई। त्यो भएर तपाईँ छुट्टी गइसकेपछि तपाईँले पहिला चेक गर्नुहोस् तपाईँको छुट्टी कति लगाएको छ। तर अब तपाईँको जस्तो 3 महिनाको लगाएको छ, उसले 1 महिनाको मात्र छुट्टी लगाएको छ, 3 महिना बस भनेको छ भने तपाईँले कम्पनीलाई सजेसन दिइरहनु होला कि हेर है मेरो डेट सकिँदैछ, यसलाई रिन्यू गरिदिए फेरि भोलि समस्या हुन्छ भनेर जानकारी दिनुहोला। यदि तपाईँको बढाइदिएन, 60 दिन क्रस भयो भने फेरि तपाईँ 3 साल आउन सक्नुहुने छैन, तपाईँलाई बेन लगाइनेछ 3 सालको लागि। त्यो भएर अब ध्यान दिन आवश्यक छ सबैले। डेट सकिएको 60 दिनसम्म बढाउन सक्छ, त्योभन्दा पछि सक्नेवाला छैन। अब यो रुल्स खारिज भइसकेको छ। त्यो भएर यो भिडियो तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि अरू साथीलाई पनि हेल्प मिलोस्। यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। र एउटा रिक्वेस्ट म तपाईँलाई के गर्न चाहन्छु भने, अहिलेसम्म मैले भनेको छैन तर अहिले भन्न चाहन्छु, तपाईँले लाइक गरिदिनु होला भिडियोलाई, किनकि तपाईँहरूले लाइक गर्नुभयो भने यसको अल्गोरिदमले धेरै मान्छे कहाँ पुर्याउँछ। आशा छ तपाईँलाई यो भिडियोले हेल्प मिल्यो। अहिलेलाई यति नै। हजुरको दिन सुखमय बितोस्। जय नेपाल, शुभ दिन।